माहाबिर पुनलाई सुनको गहना दिने युवतीको घर गएर हेर्दा। दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज विशेष तपाईहरुमाझमा नेपालका वैज्ञानिक माहाबिर पुनकै बारेमा केही चर्चा परिचर्चा गर्दैछौँ। भर्खरै मात्र माहाबिर पुनले आफ्नो फेसबुक स्ट्याटसमा एकदमै एकदमै भावुक शब्दहरू चाहिँ लगाएर, गहनाको बारेमा लगाएर चाहिँ, विशेष धरानको परिवेशको बारेमा लगाएर चाहिँ उहाँले स्ट्याटस हाल्नुभएको कुरा तपाईहरुमाझमा हामी जानकारी गराउँदैछौँ। देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा कुना कुनामा एकदमै रहेछन् भन्ने खालको आभास हामी आम नेपाली जनताहरूलाई पनि भएको यो स्ट्याटसले चाहिँ विशेष गरी प्रमाणित गरेको छ। र हामी उहाँले लेख्नुभएको स्ट्याटस तपाईहरुमाझमा वाचन गरेर भन्दैछौँ। साथसाथै त्यहाँ आएका आम सञ्जालकर्मी, आम सञ्जालमा आएका कमेन्टहरू, प्रतिक्रियाहरू तपाईहरुमाझमा, अभिमतहरू तपाईहरुमाझमा हामी त्यो कुरा पनि पढेर तपाईहरुमाझमा सुनाउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि लेख्नुहोला र तपाईहरुको पनि आफ्नो आफ्नो अभिमतहरू, प्रतिक्रियाहरू दिनुहोला। वैज्ञानिक माहाबिर पुन लेख्छन्, सुनको गहना उपहार। आज भेडेटारबाट धरान झर्दै गर्दा बजारभन्दा अलि बाहिर एउटा टोलमा किताब बेच्दै जाँदा एकजना बहिनी दौडदै मेरो सामु आइपुग्छिन् र तलको फोटोमा देखाइएको सुनको गहना दिइन्। मैले लिन चाहिनँ, तर उनले भनिन्, यो वीरगञ्जको कृषि औजार कारखानामा सहयोग हो दाजु, र यो मेरो आफ्नै गहना हो। त्यसपछि मैले गहना लिने निर्णय गरेँ। मैले उनको घर हेरेँ, जुन टिनले छाएको र इट्टाले गाह्रो भएको सानो घर थियो। उनले फोटो खिच्न चाहिनन् र नाम पनि उल्लेख नगर्न भने। उनी 35 वर्षका जति देखिन्थिन् र थर राई थियो। धरान बजारमा आएर मैले गहना सुन पसलमा जोख्न लगाएँ। त्यो गहना 6 आनाको थियो र यसको मूल्य लगभग 62,000 रुपैयाँ पर्छ। ती बहिनीले वीरगञ्ज कृषि औजार कारखानाका थुप्रै भिडियो युट्युबमा हेरेको बताइन्। यसरी वैज्ञानिक माहाबिर पुनले लेख्नुभएको स्ट्याटस तपाईहरू आम नागरिक दाजुभाइ दिदीबहिनीहरूले सुनिसक्नुभयो। यो स्ट्याटस हेर्दै गर्दाखेरि आम नेपालीलाई, आम नागरिकलाई लाग्ला कि देशको कुना कुनामा माटोलाई माया गर्ने, देशलाई माया गर्ने व्यक्तिहरू रहेछन् भन्ने खालको आभास, त्यो खालको चाहिँ हामीलाई चाहिँ भान हुन्छ। यही स्ट्याटसलाई चाहिँ विशेष गरी मध्यनजर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू, आफ्नो आफ्नो चाहिँ अभिमतहरू राख्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ। तपाईँहरू माझमा हामी पढेर सुनाउँदैछौँ। पहिलो कमेन्ट हामी पढ्दैछौँ। किडनी दिएर देश बिगार्ने नारीभन्दा गहना दिएर देश विकास सोच्ने ती महान नारीलाई हृदयदेखि नै नमन छ भन्ने खालको कमेन्ट गर्नुभएको छ। र त्यसै गरी हामी कमेन्टहरू सरसर्ती पढ्दै जाँदाखेरि राई, लिम्बू, मगर र गुरुङको मन अत्यन्तै धनी हुन्छ भन्ने खालको एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ। त्यसै गरी अर्को व्यक्तिले पनि कमेन्ट गर्नुभएको छ, यो गहना अहिले नबेच्नुहोस्, गहना सके राख्नुहोस्, नसके तपाईँको पदकहरूसँगै लिलामीमा राख्नुहोस्, यो उपहार अमूल्य छ भन्ने खालको एकजना व्यक्तिले चाहिँ कमेन्ट गर्नुभएको छ। विभिन्न प्रकारको कमेन्टहरू मैले देखिरहेको छु र तपाईँहरू विशेष विशेष कमेन्टहरू तपाईँहरू माझमा हामी पढ्दै जाँदैछौँ। उहाँको तस्बिर हेर्न मन लाग्यो, कति करुणामयी मन भन्ने खालको एकजना व्यक्तिले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसै गरी पढ्ने बित्तिकै आँखा रसायो मेरो, प्यारी बहिनीलाई चिन्ने अनुहार हेर्ने कुनै माध्यम बनाइदेऊ भन्ने खालको एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ। त्यसै गरी अर्को व्यक्तिले मन छोयो, यस्तो लाग्छ उनले दिएको रिङ भन्दा रिङ बनाएर दिउँ, जता छिन् होला सलाम छ ती बहिनीलाई भन्ने खालको कमेन्ट गर्नुभएको छ। त्यसै गरी चाहिँ त्यति महान महिलालाई मेरो मनदेखि नमस्कार गर्दछु भन्ने यस्तै यस्तै एकदमै कमेन्टहरू धेरै धेरै भन्दा धेरै आएको छ र विशेष कमेन्टहरू हामी वाचन गर्दैछौँ। मेरो बिन्ती छ, कारखाना खोलेपछि बहिनीलाई काममा राखिदिनुहोला भन्ने खालको चाहिँ कमेन्ट गर्नुभएको एकजना व्यक्तिले। त्यसैगरी देविका भण्डारीले चाहिँ मन छोयो यार आँसु झर्यो भन्ने खालको चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसैगरी हाम्रो तिवारी युनिकले त्यो महान नेपाली छोरीको खोजी गरौँ र उहाँलाई हामीले 6 आना होइन 60 केजी सुन किन्ने सहयोग गरौँ भन्ने खालको चाहिँ कमेन्ट गर्नुभएको छ। अनि एकदमै विभिन्न प्रकारको कमेन्टहरू आइरहेको छ। ल है त साथीहरू, मेरो त आँसु रोक्नै सकिनँ यिनी महान देशप्रेमी नारी भन्ने खालको हाम्रो एकजना व्यक्तिले गर्नुभएको छ। त्यसै गरी अर्को व्यक्तिले मेरो देश नेपाली मनप्रति नमन भन्ने खालको प्रतिक्रियाहरू चाहिँ आइराखेको छ। र